कर्णाली प्रदेशको पर्यटन क्षेत्रलाई प्रचार प्रसार गर्न प्रदेश सरकारले रारातालमा कर्णाली–रारा पर्यटन वर्षको शुभारम्भ गर्ने भएको हो। वैशाख १ गते प्रधानमन्त्री केपी ओलीले पर्यटन वर्षको उद्घाटन तथा राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
पर्यटन भन्ने बित्तिकै सबै भौतिक पूर्वाधारबाट सम्पन्न भयो। अहिले सबै प्रकृतिलाई तपाईँको आर्टिफिसियल अझै तपाईँको आकर्षक तपाईँको गन्तव्य बनाएकोलाई मात्रै पर्यटकीय स्थल भनेर भनिँदैन। नेचुरल कर्णाली हेर्न आउने भनेको नेचुरल कर्णाली हेर्न आउने हो। कर्णाली साँच्चीकै प्रकृतिले कस्तो कर्णाली बनाएको छ, कस्तो कर्णाली चाहिँ दिएको छ भन्ने कुराहरू हेर्नका लागि पनि हामीले पर्यटनको डेभलप गर्न सक्छौँ।
प्रदेश सरकारले आन्तरिक र बाह्य गरी करिब 5 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। कर्णाली प्रदेशको दरिलो स्रोतको रूपमा रहेको पर्यटन क्षेत्रको प्रचार प्रसार गर्न सरकारले नीति नै निर्माण गरेर प्याकेज घोषणा गर्ने गृह कार्यमा कर्णाली प्रदेश सरकार जुटेको छ।
कर्णाली प्रदेशलाई पर्यटनको हबको रूपमा चाहिँ विकास गर्ने भन्ने हाम्रो एउटा उद्देश्य हो। अनि पर्यटकीय आकर्षक सेवाहरू चाहिँ यहाँ छन् है, यस्तो भनेर अलि नेसनल इन्टरनेसनल रूपमा चाहिँ सूचना डिसिमिनेट गर्ने, प्रचार प्रसार गर्ने पनि हो। त्यसपछि यो पर्यटनको अहिले आगमन दर चाहिँ यो जिडिपीमा हाम्रो प्रदेशमा धेरै न्यून छ, एकदम आगमन कम छ। अनि यसलाई वृद्धि गर्ने हो। आन्तरिक पर्यटक, बाहिर पर्यटक, विशेष गरी चाहिँ मानसरोवर कैलाशहरू इन्डियन पर्यटकहरू, उत्तरतिरका चिनका पर्यटकहरूलाई चाहिँ म्याक्सिमम हाम्रो प्रदेशमा ल्याउने यसको उद्देश्य हो।
स्थलगत र हवाई जहाजको बाटो हुँदै पुग्न सकिने रारातालमा जाने पर्यटक आकर्षणको लागि ल्याइएको प्याकेजमा कर्णाली प्रदेशमा भएका अन्य पर्यटकीय क्षेत्रको सम्भाव्यतालाई पनि समेटिने भएको छ।
यो प्रदेशका भनौँ विभिन्न चाहिँ पर्यटकीय क्षेत्रहरू, त्यस्ता भनौँ गुफाहरू जस्तै काङ्ग्री बिहार छ, विभिन्न प्रत्येक जिल्लामा छन्, जस्तै भनौँ दैलेखको ज्वाला छ। मात्रै कर्णाली प्रदेशलाई मात्र भनिएको होइन, कर्णाली प्रदेश यो क्षेत्रको चाहिँ रारा अहिले एउटा भनौँ देशकै माथिल्लो ठाउँमा रहेको ताल, त्यो ठाउँबाट चाहिँ सुरुवात गरियो भने हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो।
कर्णाली प्रदेशका 10 जिल्लामा रहेका पर्यटकीय क्षेत्रसम्म पर्यटकलाई सहज रूपमा पुर्याउन सडकको स्तरोन्नतिमा समेत तीव्रता दिएको छ। मानसरोवर पुग्ने पर्यटकलाई प्रदेशका अन्य पर्यटकीय क्षेत्र हुँदै हुम्लाको हिल्सा पुर्याउने योजनामा प्रदेश सरकार लागेको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।